जेठ 15 गते नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरु सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ। हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनैतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। त्यसकारण युवा पुस्तालाई अझै विशेष जोड दिएर भन्न चाहन्छु, यो देश बिग्रन लागेको, यो देश बस्न लायक नबनेको कुरा त तपाईलाई थाहा छ, तर यो देश कसका कारण बस्न लायक भएन, कसका कारण बिग्रियो, आज तपाईलाई म भन्न चाहन्छु, यो देशको समस्या भनेको अहिलेको भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था। त्यसकारण हामीले यो देश सुधार्ने र तपाईँको भविष्यलाई सुरक्षित बनाउने हो भने हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था दुवै परिवर्तन गर्नुपर्ने अनिवार्य भएको छ।